बेसिक वर्ड्स है। अब हामीले तपाईलाई म एकदमै है तपाईले बुझ्ने मिनिङहरू म लेखाइदिनेछु 10वटा। हामीले सुरुमा यसलाई के भनेर पढेको थियो? ई है, यो ई, यो अघि तपाईलाई जोडेर यसको उच्चारण के भएको थियो? मा। तपाईले यो पनि जोडेपछि थाहा पाउनुहुनेछ। मैले 5वटा पछि यो अ भनेर पढेको थियो नि, आदि अ, असँग प्लस त्यो भवेलको ई जोडेपछि यो के भयो? यसको उच्चारण ई भयो है। अनि यो मा अघि नै जोडेको, यसको उच्चारण इमा है, यसको उच्चारण इमा। इमा भनेको निधार। कोरियन भाषामा इमा भनेको के रहेछ? निधार है। कोरियन भाषामा ई प्लस मा, उच्चारण इमा। इमा भनेको के? निधार। त्यसै गरी त्यस्तै सजिलो ई मो, यो ई यो मो, इमो भनेको कोरियन भाषामा सानीमा, सानीमा है। इमा भनेको निधार, इमो भनेको सानीमा। कसरी भयो? ई असँग ई जोड्दा ई, मसँग मो जोड्दा इमो, इमो भनेको सानीमा है। त्यसै गरी यो के आ, यो के ई, के भयो? आई। के भनेर पढेको थियौँ यसलाई? आ। यसलाई के भनेर पढेको थियौँ? ई। आई भनेको बच्चा, आई भनेको बच्चा। त्यसै गरी यो के भनेर पढेको थियौँ? ओ लाई ई, के भयो यो? ओई। ओई भनेको काँक्रो, काँक्रो यस्तै हुन्छ है, काँक्रो, काको भयो। यसलाई यस्तो यता तान्दैछ हुँदो रहेछ, काँक्रो। अब त्यसै गरी अर्को मिनिङ छ, के भयो यो? के हो यो? उ, डबललाई यु, उ, हामीले एउटा उ पढ्यो, अर्को यु पढ्यो, उयु, उयु, उयु भनेको दुध है, दुध। उयु भनेको के रहेछ? उयु भनेको दुध। इमा निधार, इमो सानीमा, आई बच्चा, ओई काँक्रो, इयु दुध, सरी इयु होइन उयु दुध है, उयु दुध। अब त्यसै गरी अर्को छ मिनिङ एयु है, एयु, यसलाई हामीले ए, यसलाई यु, ए है, ए यस्तरी पढ्यो, ए अर्कोलाई यु, एयु, एयु भनेको के भन्छ? बुवासो, फक्स लेखिदिउँ है इङ्ग्लिसमा। ल है। एयु, एयु, एयु भनेको के रहेछ? एयु भनेको बुवासो वा फ्यौरो पनि भने है। अब त्यसै गरी रहेको छ अर्को मिनिङ छ इ। तपाईँलाई एउटा मात्र यसको नि के अर्थ छ? इ। यसको उच्चारण इ भयो भने यो भन्दो रहेछ, अनि दुई भन्दो रहेछ, अर्को दाँत भन्दो रहेछ। यसका तीनवटा मिनिङ भयो है। इ भनेको यो, दुई दाँत, एयु भनेको फक्स वा फ्याउरो। फ्याउरो है, फ्याउरो। ल, सातवटा मिनिङ भयो। एयु भनेको, एयु भनेको एयु, सरी है, सरी सरी सरी, ए एउ हो कि एउ, एयु होइन। यो मिनिङ चाहिँ के हो भन्दा ए उ, ए उ, ए उ, ए उ है। एउ भनेको फ्यौरो, उयु भनेको दुध, अनि त्यस्तै गरी अर्को नि भवेलैबाट बनाइदिउँ है। तपाईँलाई मिनिङ 10वटा लेखिदिन्छु म, धेरै लेख्दिनँ, सजिलो सजिलो। ई यु, यु भनेको कारण है, कारण बुझ्नु होला है अक्षर चाहिँ। इयु भनेको कारण, ई भनेको यो दुई दाँत, एयु भनेको फ्याउरो फक्स है, उयु भनेको दुध, ओई भनेको काँक्रो, आई भनेको बच्चा, इमो भनेको सानीमा, इमा भनेको निधार है। त्यसै गरी अब हामीले अघि नै जोडेको एकदमै सजिलो है। ओ दा के भयो? ओदा, ओदा, ओदा भनेको आउनु, ओदा भनेको के रहेछ? आउनु है। यो दुईवटा अटो भनेको ओदा। यो के के भयो? यो भवेल प्लस कन्सोनेन्ट मिलेर बनेको ओदा, यो भवेल प्लस भवेलबाट बनेको है, भवेल प्लस कन्सोनेन्ट, भवेलबाट भवेल बनेको, यो भवेल मात्र, यो भवेल प्लस भवेल, यो पनि भवेल प्लस भवेल मिलेर बनेको, यो नि भवेल प्लस भवेलै मिलेर बनेको, भवेल प्लस भवेलै मिलेर बने, भवेल प्लस कन्सोनेन्ट मिलेर बने, यो भवेल प्लस कन्सोनेन्ट मिलेर के बन्यो? यो वर्डहरू बन्यो है। अब तपाईलाई एउटा सिम्पल मु के भन्नु पर्यो? मु, मु भनेर पढ्यो। भवेल, एउटा भवेलको अर्थले के दिँदो रहेछ? मुला, मुला भन्यो है, मुला खाने मुला भन्यो। मु भनेको मुला रे, कोरियनमा मु भनेपछि मुला। यो बोर्डमा चाहिँ अलि ल यो उच्चारण है, यो उच्चारण, यो अर्थ, यो शब्द। हामीलाई कोरियन भाषामा चाहिने भनेको अहिले हामीले यसलाई के भनेर पढिँदो रहेछ? इयु भनेर। पछि यो चाहिँदैन हामीलाई, यो लेखिरहनु चाहिँ पर्दैन। मु भनेको मुला हो। हामीलाई यो नआउँदै यो मु हो, मुको अर्थ मुला हो भनेपछि यो लेखिरहन जरुरी छ? छैन है। हामीले अहिले भवेल र कन्सोनेन्ट र भवेल जोड्ने दिनमा हामीले 10वटा सिम्पल बेसिक मिनिङहरू, बेसिक वर्डहरू हामीले पढिसकेका छौँ। र अब हामीले डे 4 क्लासमा यस्तै मिनिङ जनाउने एउटा सानो सानो वर्डहरू तपाईलाई 20वटा लिएर आउनेछु र हामीले मिक्स भवेलहरू पनि पढ्न बाँकी छ र मिक्स भवेल पनि पढ्नेछौँ। र आजलाई तपाईहरूको फर्स्ट काम, फर्स्ट होमवर्क तपाईको हुनेछ कन्सोनेन्ट प्लस भवेल 19वटा 10 पटक। सेकेन्डमा बेसिक वर्डहरू घोक्ने है। तपाईको दुईवटा काम छ है, दुईवटा वर्क दिएको छु होमवर्क। यो तपाई घरमा बसेर पहिला फर्स्टमा तपाईले कन्सोनेन्ट जोड्नुस्, पहिला कन्सोनेन्ट र भवेल जोड्नुस्, त्यसपछि यो पढ्न पनि सजिलो हुनेछ। तपाईले पढ्ने बेलामा इमा हामीले यो सुरुमा सम्झने, कसरी सम्झने भन्दाखेरि यो कुन शब्द हो, हामीले के भनेर पढेको थियो? ई भनेर पढेको थियो। यो के भनेको थियो? मा। इमा भनेको कोरियन वर्ड्सको, इमा वर्ड्सको के अर्थ लाग्दो रहेछ, के मिनिङ लाग्दो रहेछ? निधार भन्ने लाग्दो रहेछ। इमा भनेको निधार, इमा भनेको निधार। अनि त्यो सम्झिनुहोस्, इमो, इमो भनेको सानीमा, इमो सानीमा। यसरी तपाईले 10वटा मिनिङ पनि घरमा बसेर पढ्नुहोस् र पहिला दिएको बेसिक ती कुराहरू जस्तै कन्सोनेन्ट, भवेल डे 1 डे 2 मा दिएकोलाई आज डे 3 को क्लासमा एउटा नोट कपी बनाएर तपाईले 10 देखि 20 सम्म 19वटा कन्सोनेन्टलाई 10वटा भवेलसँग जोडेर जुन अर्थ दिएर त्यसको जुन मैले उच्चारण विधि दिएको थिएँ, जस्तै यो गा यसरी लेखेर मलाई वाट्सएप गर्नुहोला। तपाईले गरेको नोटहरू म चेक गर्नेछु। र हामी अब डे 4 क्लासमा एउटा नयाँ क्लासको साथ एउटा बेसिक नयाँ एकदमै सुरुबाट भएको क्लास सुरुैदेखि नै हामी बुझ्दै बुझ्दै जानेछौँ र हामी भोलि मिक्स भवेल पढ्नेछौँ डे 4 क्लासमा। र आज डे 3 क्लास तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईलाई कोरियन भाषा फिजिकल रूपमा पढ्न चाहन्छु भन्नुहुन्छ भने यसै अवान्ते कोरियन भाषा काठमाडौँ गङ्गबुलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी सरहरूसँग प्रत्यक्ष लाइभमा बसेर जुम क्लास पढ्न चाहनुहुन्छ भने पनि अघि दिएको स्क्रिन नम्बरमा मलाई वाट्सएप गर्नुहोला र तपाईको कोरिया जाने सपना पुरा गर्नुहोला भन्दै आजलाई डे 3 क्लासबाट म बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। 감사합니다।